पक्र, म त पक्रिदिनँ यार। ओइ जामा यतै आउँछ त। आँट्यौँ यहाँनिर पुरा एक्स क्याम्प यस्तो छाँगा, तिन छाँगेको छाँगा यो।
त्यो ठाउँ पुगिहाल्यो।
ल
भेट्नु भएको त
पक्रा ओइ। अनि मुनि चाहिँ यस्तो छ है, डेन्जर छ यार।
मोडा त यहाँको जिन्दगी।
हाई एभ्रिवान, शिवसम्म हो, नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लग एन्ड भिडियोमा। सो आजको भिडियो चाहिँ हाम्रो यो चुलाचुली भन्ने ठाउँतिरको भिडियो हुँदैछ मेरो चाहिँ। सो अनि चुलाचुली ठाउँतिर चाहिँ कसरी आइपुग्यो भने चाहिँ कामको सिलसिलाबाट चाहिँ आइपुगेको यहाँनिर म। सो अनि आज चाहिँ हाम्रो बिहान काम थियो र दिउँसोको साइड चाहिँ अलिकति अड्केको छ, सामानहरू नभएर चाहिँ अड्केको छु मैले चाहिँ हामी। र अहिले बिसाउने क्रममा चाहिँ बिहानभरि चाहिँ काम गऱ्यौँ, अहिले दिउँसोको क्रममा चाहिँ अनि खाना खाएर चाहिँ एकछिन आराम गऱ्यौँ। आराम गरे पश्चाताप चाहिँ मासतिर जाउँ, छरछरे कि अथवा तिन छाङ्गे के भन्दैछ यहाँ भाइहरूले। सो आरन भाइ चाहिँ पहिले पनि आएको थियो र त्यसलाई चाहिँ लोकेसनहरू सबै प्रायः थाहा रहेछ। मासतिर जाँदैछौँ, मासतिर गएर दाउराहरू पनि खोज्नेछौँ हामी, भेटे बापत दाउरा पनि लिएर आउनेछौँ। अब चाहिँ हामी तिन छाङ्गेतर्फ लाग्दैछौँ। चुलाचुलीको यो चाहिँ हाम्रो यो रोड जाली छ, यो हौतो चाहिँ हाल्दैछौँ हामी चाहिँ। अनि हाम्रो वासस्थल चाहिँ यो गोठमा रहेको छ, यो जुन देखेको डोजरको टाटीको यतापट्टि गोठमा रहेको छ भने यतापट्टि यो ठुलो पानी ट्याङ्की पनि रहेछ। यो चाहिँ निर्माण हुँदै गरेको अथवा बन्दै गरेको, बनिसकेको माथि चाहिँ भने पाइपहरू बिछाउनु चाहिँ बाँकी रहेछ। यतापट्टिको रोड सिधा रोडै चाहिँ यो सिधा, तर हाम्रो काम चाहिँ यही रोडको तर्फ छ होइन। सो गाइज, जे गर्छ पैसाले गर्छ, जे गर्छ पैसाले गर्छ होइन त। अनि हालत चाहिँ भ्याल छ, किनकि बिहानभरि चाहिँ यसरी काम गरेको हामी। अनि सबैजना चाहिँ त्यतिकै जाँदैछौँ, किनकि हामी नुहाउनु पनि आँटेको छौँ। सो तिन छाँगे कस्तो रहेछ हामी जाँदैछौँ, सो त्यहाँ नुहाउने पनि छौँ होइन। अब अगाडि बढ्छौँ र मलाई पर्खिनु भएको छ माथि। अब जाउँ है त। त्यो माथिको चढ्यो भने उयो माथिको जुन पानी ट्याङ्की छ त्यो चाहिँ कति तले भने 4 तले छ होला सायद, 5 तले कति छ, त्यसको माथि चढ्यो भने चाहिँ वरिपरिको नजारा सबै देख्न सकिन्छ। भने अहिले चाहिँ हामी तत्काल हिँडेको छौँ, चढेनौँ। र यो डाँडाहरू कुना देखेको छ, त्यहाँबाट उता गयो भने चाहिँ इलामको फेद भन्छ यसलाई, तिनचुले होइन। अनि यता पर भने दिनकुने चोक पनि छ। सो अगाडिको भिडियोमा तपाईँहरूले देखिसक्नुभयो होला। अनि यतापट्टि उसो छ लपडाँडा, त्यो लपडाँडा पनि एक दिन काम फुर्सदको बेलामा तपाईँहरूलाई म देखाउने छु। भने अगाडि जाउँ। यसरी गाईबस्तुहरू पगा हालिरहनु भएको छ, बाटो चिन्दिनँ, पछ्याउनु पर्छ यार। ओके, तिन छाङ्गेतिर जाँदैछौँ, मस्त पौडी खेलेर आउने हो। पानी त कस्तो केही छ थाहा भएन, तर तिन छाङ्गेमा चाहिँ छाङ्गामा थपेर आउने हो, पानी छैन भने पनि। भन्दै च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नु होला। भिडियो वाच गरेर के कस्तो लाग्छ त्यस्तै तरिकाले कमेन्ट छोड्नु होला भन्दै आज चाहिँ म, अरुण भाइ अनि दुईजना भाइहरू खोटाङबाटै हो, अनि अङ्कल पनि हुनुहुन्छ। हामी सबै कामकै लुगामा गइँदैछ मस्त होइन। यो मौसम खुलेको बेलामा चाहिँ यस्तो ठाउँ यस्तो बवाल देखिन्छ कि त्यो वरिपरिहरू हल्का फुल्का त तपाईँहरूले मेरो अगाडिको भिडियोमा देखिसक्नुभयो होला भने अब पछाडिको भिडियोमा तपाईँहरूलाई म एकदम खुलेको बेलामा देखाउने नै छु। सो लागौँ अगाडितिर। आम्मा केटाहरूको ज्यान कडक छ नि हौ। अङ्कल
ल ल ल सँगसँगै सँगसँगै
तिन छाङ्गे होइन, तिन छाङ्गे कि छङ्छङे? छङ्छङे चाहिँ हो।
हो।
म तिन छाङ्गे याद भइरहेको छु, मैले त अघिदेखि दिमागमै तिन छाङ्गे तिन छाङ्गे भन्दैछु त।
तिनवटा छाङ्गा छ नि त।
छङ्छङे तिन छाङ्गे दुइटै नाम उस्तै रहेछ भने। अब गएर हामीलाई त पानीमा चुप्लिनु मात्रै त छ, जुनसुकै छङ्गे होस्। माथि देखेको पाहाडहरू जुन देखेको छ, पाहाडको पछाडि छ इलाम, त्यसको इलामको फेदमा उकालो लागिँदैछ। यता भन्दा सिमलतलको खेती चाहिँ मस्तै गर्दो रहेछ, जताततै सिमलतल चाहिँ रोपिरह,
यत्रो यत्रो फल्छ यहाँ
तर माटै माटो हुन्छ, यस्तोमा पनि फल्दो रहेछ क्या।
सिमल फलेको देखेर म तर्सेको अस्ति। यत्रो बोटामा यत्रो यत्रो लामो लामो कम्ता बेसी फलेको रहेछ। एउटा बोटबाट कति केजी।
अलिकति माथि पुगेर चाहिँ देखाउँछु म त यतातिर चाहिँ। सो गाइस, हामी यस्तो ठाउँमा आइपुगेँ मैले चाहिँ, दुईवटा गोरु यहाँ चढिरहेको छ। र यो चाहिँ ठ्याक्कै यो बारीहरू देख्दा चाहिँ पाहाडकै झझल्को पाहाडकै याद दिलाउने रहेछ।
होइन कान्छा?
हो
एकदम पहाड के जस्तो देखिरहेको छ। अब हामी जानुपर्ने चाहिँ यो माथिको देखेको चट्टान भिर, जुन भिर देखिँदैछ तपाईँहरूलाई त्यो भिरको मुनितिर जानुपर्ने हामी चाहिँ। यस्तो छ है, घरहरू सबै माथि उठाएर राख्नु हुँदो रहेछ है। ल च्याउ पनि पाउनु थालेछ। हस् धन्यवाद अङ्कल, एउटा फोटो खिचेँ है। मस्त च्याउ पाउनु थालेछ भने चाहिँ अब बगदोर खोलामा हामी चाहिँ झरिसकेको छौँ साथीहरू होइन। यसो हेर्दैछु माछा पाउँछ कि पाउँदैन। माछा चाहिँ होइन, बाख्राको खुट्टा चाहिँ कति धेरै गाँठे टेकेको यो। कता जानुपर्ने अब? यो कुन खोला पल्लो? यस्तो रहेछ। यताभन्दा त यता पल्लो यतापट्टि पानी ठुलो छ त उता। लु माछा हेरौँ त, हिले माछा निकाल्नु त। लु आजको हाम्रो शिकार भेट्यौँ है।
झिङ्गे माछा उयो ठुलो
खै यो कत्रो छ? ए झिङ्गे माछा है।
झिगे यसले टोक्छ भने यी टोको पो दैछ भने।
यसको चाहिँ गङ्गटा जस्तो खुट्टा हुन्छ होइन, चुट्टे खुट्टा।
टुटे खुट्टा।
ठुलो पो हुँदो रहेछ खुट्टा त यहाँ। त्यसका बाद ए दुइटा भयो यहाँ। लु हात लगा न, यहाँ चाहिँ होला भन्छ, यसरी छ भने निक्लिहाल्छ नि। ए बुइ यहाँ ऊ हिले पनि रहेछ, अर्को माछा छ यहाँ।
माछा यो
ए ऊ ए हिले हिले साथीहरू
खोइ हिले हो,
भनेको नि यहाँ चाहिँ छ भनेर।
यो पकाउनु न,
हिले पनि छ, गङ्गडा पनि छ, सबै पक्र।
पक्रिन। ओए
चिप्लिन्छ त काटे।
ऊ गङ्गडा पक्र।
खोइ रातो खालको।
गङ्गडा पक्न त रातो खालको रहेछ खै।
मिठो हुन्छ नि।
ल
ओहो यो गङ्गटामा लग्नु, ल
लग्नु लग्नु ल।
उँध्या पनि हुनसक्छ।
खोइ अघि बोतल यत्रो त रहेछ,
गङ्गटामा लगेर
कहाँ हो त रहेछ त?
सानो बुतुङ्रा।
अठाउँ
भाइ पक्ड पक्ड।
दुईटा गङ्गटा भयो गाइस। एक छाक बनाएर लगेर खानुपर्छ, कस्तो हुँदो रहेछ हौ।
यो ढुङ्गामा छ हौ, छ भने
केमा चाहिँ बोक्नु?
झिङ्गे र गङ्गटा साथी यहाँ एउटा बोतल अघि तल थियो नि यहाँ
रातो खालको हुँदो रहेछ नि यो त।
धम्लो
ल
फरकै छैन।
गङ्गटा ऊ भाइ त्यहीँ हातमा
गाउँबाट चाहिँ जोड पाउँछ भने त हो रहेछ हौ।
खानुपर्छ नि लगेर।
झिङ्गे माछा, ए झिङ्गे, झिङ्गे पनि पाउँथ्यो यतातिर त।
छैन रहेछ।
यसलाई चाहिँ कसरी खाने हो?
यो ढुङ्गामा केही थिएन साथी।
गाइजहरूकोमा के गरौँ न हौ,
म यसलाई पल्टाउँछु म। यहाँ झिङ्गे ओइ,
त्यहाँ छ
यहाँ एउटा झिङ्गे छ हौ, कता गयो?
कहाँ धेरै
यहीँ छ हौ, पत्ता उठाउ त।
ए
ल ए यहाँ ठेला झन्डै भएको छोड त यो पल्टाउँ।
एउटा केही खोज्नु न हौ गाइज,
झिङ्गे,
ओइ यहाँ गरौँ पो रहेछ। हेर त भागो भागो भागो।
ऊ झिङ्गे, झिङ्गे रहेछ।
अर्को पनि छ यहाँ एउटा,
के खतरा भाग्दो रहेछ हौ,
अर्को पनि छ पक्री त।
एक छाक बनाएर
कता गयो? यहाँ थियो क्या,
लु कहाँ आयो। झिङ्गे कहाँ पुग्यो पुग्यो त्यहाँको
सानो रहेछ।
खतरा उफ्रिँदो रहेछ नि त।
झिङ्गे
बेला गर्दै गर्दै जाउँ न।
गङ्गटा चाहिँ होइन है।
ल पानी पर्ला पर्ला जस्तो छ, ओत लाग्ने ठाउँ छ कि छैन?
त अब उही सम्झिने हो त, हामी सम्झिने माथिबाट।
अलिक मासतिर भेटौँ है त हामी अब। ल साथीहरू बिजोग भएको नि हाम्रो यार, पानी परेर तर एक झर्को मात्रै आउने होला, यस्तो खतरा पानी आयो कि।
भिजाउन सँगसँगै चाहिँ सँगसँगै
पानी हरायो पानी हरायो हाम्रो। खतरा चेपो तिमीलाई खोइ,
खतरा बनाइदिँदो रहेछ, यस्तो बनाइदिँदो रहेछ यार। निकालेर फुत्ता छोडिदिए।
रातो न रातो बनाइदियो।
खोज्दै जाऊ खोज्दै जाऊ, यो कोही बातमा एक छाक बनाएर भरे यसलाई त चित्तमा बनाउनु त मासु
ए बोकुन
ए माछा
भेट्नु भएको त।
पक्रा ओइ, हातमै चेकेर झुन्डेर आएको कहाँ त।
मेरो यस्तो बनाइदियो यार, झन्डै फुटाइदियो।
त्यो गाँठो टोकेको यो त बस्यो यत्रो पनि हुँदो रहेछ नि।
खोज्दै जाउँ।
हातै झुन्डेर आयो। हाम्रो चाहिँ टोपीमा हाल्दैछौँ गङ्गटा।
सानो रहेछ यार।
यति भइसक्यो गङ्गटा यहाँ।
यता
गङ्गटा मुला त कति रहेछ कति।
खोज्दै खोज्दैछौँ, एकैछिनमा टन्नै भेटिने रहेछ।
ठुलो गङ्गटा बनाइदिने रहेछ है।
यो ढुङ्गा मुनि पनि होला पल्टाउने,
ल हाई गाइस,
यसो पल्टाउँ है त अब।
कुन यो
ए खोइ खोइ
ए काचा कुचुक नबनाउनु
ए ए ए पक्रियो आरन, पक्रिन
छोरो छोरो म पक्रिन्छु।
ल कुच्यो।
टिप्रा पछाड न,
खोइ हात के भयो?
झन्डै बनाइदियो नि यार, यस्तो बनाइदिएँ।
टोक्दो रहेछ नि खतरा। टिप्रा पछाड।
टोपीमा हाल्दैछौँ आज हामीले गङ्गटा। यो ढुङ्गा पल्टाउँदैछौँ हामी यहाँनिर।
हात लगाने यार, अनि के गर्छ यता?
आराम त बनाउनु आएको।
ऊ गङ्गटा रहेछ, ऊ गङ्गटा।
ए मेरो हातमा आमामा यत्रो
गाई गाई फेरि आयो होला। त्यो पानी छिर्दैन फोनमा, बिग्रेला।
गङ्गटा त
खोइ यहाँ
यहाँ टोपीमा हाल नि ढ्याप्पै, पक्र पक्र।
साले सानो छ त गङ्गटा।
गङ्गटा त
खोटाङ ज्ञान हजुर, धेरै टाढो।
ठाउँ होइन।
एनी how then खोटाङीहरू है हजुर, रमाइलो गर्न आएको।
ल ल ल जाउँ जाउँ। ए उता यता भयो बाटो भयो, लडिन्छ है फेरि अङ्कल, लडिन्छ।
लड्नु
साह्रै डर लागेर अङ्कल धेरै।
खोटाङ हाम्रो दिक्कल हजुर।
यसरी पौडी हान्नु आएको हामीले, छ्याङ छ्याङ तिन छ्याङतिर आएको खै। अब म पनि जानु पऱ्यो नि त, बाटै बाटो साह्रै पानी पर, साह्रै हिलो छ बाटो चाहिँ साथी हो, चिप्लो भएको रहेछ। आज तिन छाङ्गेमा पुगौँ भनेको खै तिन छाङ्गेबाट तलतिरै झार जस्तो छ। जुन छाङ्गा पुग्ने बेलामा चाहिँ अप्ठ्यारो रहेछ बाटो। खै पक्रिँदै हिँड्नु है लहराहरू।
Okay okay.
भिडियो माथि अङ्कल।
ल रेकर्डमा ल हेड बका के अरे साथीहरू भनेर लेखिदिउँ ल।
हे अङ्कल हुन्छ नि, साह्रै रमाइलो अङ्कलहरू भेट्यो जस्तो छ होइन।
आएको रमाइलो
गफ हानिन्छ अब।
ओके।
ओके।
लडियो नि भने
उता पनि दाईहरूको उता दाई हो त्यो भाइ हो।
ए चिप्लो, अन्त चिप्लो रहेछ है, चिप्लो रहेछ त्यहाँ।
त्यो चाहिँ पक्का दाई हो, यो चाहिँ दाजु होला। दाजु भनेर दाई र दाईमा दाजुमा फरक छ नि। दाई भनेको बुढो दाजु,
म काका भएन, म त के
काका काका अहिले कुरो तयार हान्यो भाइ। काकाको फोटो, ल।
ल डुबुल्की हान्दैन नि त्यहाँ झ्याम्मै।
म पनि 1.5 साल कान्छु काका है, फेरि ऊभन्दा 1.5 साल कान्छु काका।
हजुर हजुर, साह्रै रमाइलो हुँदो रहेछ अङ्कलहरू।
ल
टोपीको माल हाम्रो एक टोपी भएछ अङ्कलको। कति गएर होला यो?
यहाँ गहिरो
खै हेरौँ।
हामीले अघि
कम्मर निकै छ, छाती छाती छ के हो झन्डै
3.5 फुट।
3.5 फुट जस्तो रहेछ है।
ल हाम्रो सट्टा पनि इन्जोय गर्नु ल।
हुन्छ अङ्कल हुन्छ,
हाम्रोबाट छुटेको छुटेको छ भने इन्जोय गर्नु है त ल।
एकदम एकदम एकदम। जाउँ भाइ। मान्छेहरू सामान खानेकुराहरू चिसो सिसो लिएर आउँदैछ है। गहिरो छ कि माकुरी? ए ए भाइ ए
हिँड्नु रहेछ मायासाला, चप्पल चुट्टिने भयो।
यताबाट यहाँ ढुङ्गा छ है, बिस्तारी हो है। खानेपानी चाहिँ यताबाट लगेको रहेछ है।
त्यो टोपीलाई चाहिँ ढुङ्गाले थिच्देऊ न। यो खानेपानी पाए पनि होला पक्का पनि। तर यति माथि आयौँ तर त्यस्तो चिसो पानी, खास चिसो पानी चाहिँ लागेन है मलाई साथीहरू यहाँनिर। संजोगले भेट्यो नि आज। यस्तो रहेछ। यो त खानेपानी ट्याङ्की रहेछ त साथी हो। ल यो छायो, यो छागा।
यहाँ त राम्रो थियो सबै उयो भएको त।
ल है आज त खोइ छागा यो हो? हँ एउटामा छ त नि,
माथितिर छ छिटो
माथि चाहिँ कहाँबाट जान्छ नि?
अप्ठ्यारो छ झन् बाटो।
यसो नआउनु।
खोइ केही रहेन हौ यहाँ त, त्यहीँ तल त छ बरु।
यहाँ त केही पनि
अब डन पानी खान्छ गन्जाल, त्यसमा चाहिँ बाजा थियो ढ भने ढ
उता जाउन त नआउनु।
छागामा जाउँ ल। सेम्पूहरू छैन हाम्रो? ए त्यहाँ
त्यहाँ गएर नुहाउँदा हुन्छ त टाउको साउको
नआउनु हो र।
चैताको महिना गुराँसै फुलो ए नि होए भोले छ बन्रातै।
सब मानेहरू छ त्यो।
उता गएर पोल्छ।
यहाँ त उयो पनि पाउँदो हो, पा पनि पाउँदो, यस्तो ठाउँ छ नि।
नआएको सबै पारा हो नि, यताको पा कालो पा।
कुन
पानी खाइदेऊ खाइदेऊ।
पानी यसरी खाँदैछ यहाँ चाहिँ।
ल्याउ माथि। त्यो हो यताको पानी
यहाँको भन्दा उतापट्टि उम्रेको छ त।
खानु ल।
ओइ झन् गहिरो गहिरो पस्छु त म त।
यो भिज्नु मात्रै
नआमै नआम।
बिना
प्योर पहाडी स्टाइलमा गाउँघरमा खाने पानी यसरी है।
खाँदैछ पानी
यो कङकङ
त ताते पानी चाहिँ
तर त्यस्तो चिसो त होइन है।
ए कान्छी घुम्न जाउँ लै मलाई यो हङकङ।
पोहोर खेल न
अथवा त्यसो धमिलो पानी पुगेर हुन्छ र।
टाउको नजिक भाइ जाऊ जाऊ
अच्छा
तर साथी हो गाउँको जस्तो मिठो पानी चाहिँ होइन है यो। खल्लो है पानी, खल्लो क्या।
हो पानी खल्ले एकदम
यस कलको भन्दा चाहिँ नगनाउने, तर पानी चाहिँ एकदम खल्लो।
कलको भन्दा त
हल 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 हल, सबै भाइहरूलाई र सबै आमन्त्रित सबैलाई धन्यवाद र स्वागत गर्छौँ है।
हेलो अङ्कल,
साह्रो दामीलाई
कपडा छोड्नुभयो त?
छ्याङछ्याङे झरनामा यहाँहरू सबैलाई आउनको लागि आमन्त्रण पनि है।
Okay okay.
Anyhow मेरो फोन त्यतै राखिराख्नु पर्ने यार।
ल यो चाहिँ छागा मस्त रहेछ होइन। अब माथितिर जाँदैछौँ हामी यहाँ भाइहरूसँग नुहाउनुको लागि।
भेटै नहुँदा नि
भेटीमा भुयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा
ओइ ओइ ओइ
धेरै
भेरेटार सोल्टिनी ज्यू गरौँ न
घरमा
ओइ
दाजु घटेर घटेर मलाई
तँलाई अब फेरि घटाइदिनु अरे। जा जा जा।
चप्पल चाहिँ यहीँ खोल्नु पर्ने रहेछ यार।
दाजुको साली भाउजूको बहिनी मन पर्यो मलाई,
ए मन पर्यो मलाई हो हो।
दाजुको साली भाउजूको बहिनी मन पर्यो मलाई।
यस्तो छाँगा तिन छाँगेको छाँगा यो।
नुहाउनु पर्छ
नुहाउनु पर्छ नुहाउनु पर्छ गाडे।
धमिलो धमिलो भइरहेको छ।
साथीहरू अब चाहिँ हामी लाग्यौँ रहेछ पखाली अलिअलि होइन। मासतिर चाहिँ ट्याङ्की रहेछ, अनि मासतिर गएन, यहाँ तलतिर पखाल्यौँ अलिअलि टट्टा लाएर, अनि अब चाहिँ लाग्यो।
हेलो गाइसहरू, हामी चाहिँ लागेको है फाइनली गाइस
तपाईँको चाहिने केरोजन हेर्नुहोस्, अब हामी लाग्यो तिन थानेदेखि
चार ठाउँसम्म लाग्यो गाइसहरू है।
तिन छाँगेदेखि तिन चुलेतिर लाग्यो। ए के अरे तिन चुले कि के अरे चुलाचुलीतिर लाग्यो।
चाहिने केरोजन तपाईँको।
चाहिने के चाहिँ बाटो भन्ने चाहिँ एकदम डर लाग्दो छ है। भाइ त तल चुम्लुङ चुम्लुङ खेल्दै जाँदैछ, यसरी आधी खुट्टा टेकेर हिँड्नुपर्छ बाटो। यहाँको तिन छाँगे आउने बाटो यस्तो छ साथीहरू। तर टाढो टाढोबाट मान्छेहरू चाहिँ आउँदो रहेछ, आउनु चाहिँ होइन त केटा हो। यहाँ कसरी जाने, यहाँ आएको आधी बाटो नै छैन, यसरी झरेको छ।
कि त गाइस कि त पाहाडसँग झर्छु गाइस, कि त म माथिसँग झर्छु गाइस।
अघि यही बाटो निक्लेको हामी।
माथि ल
यस्तो बाटो चाहिँ यार यस्तो छ है टेक्नु ठाउँ चाहिँ। ओइ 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 झर्छ ओइ झर्छ फेरि। Be carefully guys. ल्यास सला झरियो, चुलाचुलीतर्फ लागिन अब चाहिँ तल गएर हल्का पखालिने, अलिकति उज्यालैमा पुग्यो भने चाहिँ तपाईँलाई म त जुन ट्याङ्की छ खानेपानी ट्याङ्की त जुन बनिरहेको त्यहाँ माथि चढ्नेछु।
खोज्दै झर्नु गाई छोरो।
5 तला माथि गएर तपाईँलाई वरिपरि देखाउँछु, जतिसम्म मेरो क्यामेराले भ्याउँछ त्यहाँसम्म चाहिँ म तपाईँलाई देखाउने छु ल। हेलो साथीहरू, अब चाहिँ हामी घर छेउैमा आइपुगेको छौँ। अनि यहाँनिर चाहिँ म तपाईँलाई के देखाउनु गइरहेको छु भने नि, मधेसमा तपाईँहरूले गाउँतिर गोरु मात्रै जोतेको देख्नुभएको होला भने यहाँ तपाईँलाई म भैँसी राँगा जोतेको देखाउँछु ल। ल यसरी यो राँगा होइन, साह्रै बलियो बलियो रहेछ हौ।
भाइ अब त्यस्तै हो, खेतीको मान्छेहरू राँगा जोतिन्छ, गोरु जोतिन्छ।
यतातिर चाहिँ यो ट्र्याक्टरहरू पाइँदैन भने चाहिँ जति पनि देखेको जग्गाहरू छ, तर खोइ त कहीँ आएको देख्दिनँ त नि, सबै जोतियो।
किन पाइन्न क्या, डेन्जर पाइन्छ नि। ए त अनि यो अलिक गाउँ एरिया
त्यही त अनि यता खासै पाइँदैन,
पाउनु चाहिँ पाइन्छ क्या, तर जोत्दैन क्या।
सबै जोतेरै गर्ने गर्छ यहाँ चाहिँ यसरी
यो छेउ कुना जोत्छ नि त यस्तोले त। ट्र्याक्टर त धेरै जग्गा भएको
राँगाले। अनि हामी बस्ने क्याम्प यहाँ नजिकै छ, हाम्रो क्याम्प पनि त्यहाँ हुन्छ। र अघि भर्खर चाहिँ पानी खतरा परेको थियो र यस्तो दामी देखिरहेको छ अहिले भ्यू। तपाईँहरूलाई देखाइरहेको छु है मैले यो चुलाचुलीको भ्यू यस्तो छ। हामी छिर्न आँट्यौँ यहाँनिर, पुरा एक्स ग्याङको एन्ट्री भएर हुँदा कालो बादल छाएछ छाइरहेछ यहाँनिर। गेट यस्तो रहेछ, यो मुनि त खुल्ला, यहाँ के पुर्ने हो कि हो, ताला चाबी के हो, यस्तो चाबी लगाएको हो कि होइन यो।
खै
यो चाहिँ चुलाचुलीको खानेपानी ट्याङ्की रहेछ साथीहरू। यताको गोरु, यो खानेपानी अफिस बनाउँदै गरेको होला, तर बनाउँदा बनाउँदा छोडेको रहेछ। अनि पाइपहरू चारवटा छ यहाँ हो, ठुल्ठुलो। बाफ्रे, यता नि बबाल देख्छ त हौ, अम्बो अम्बुले है। के के को रुख हो यो, कडै कडा रहेछ। अवस्था चाहिँ यहाँ चढ्नु लाग्दैछु म होइन, माथि चढ्दा देखाउँछु तँलाई खतरा भ्यू यहाँबाट। तर अस्ति एकचोटि खुलेको बेलामा चाहिँ आएको दिन चाहिँ खतरा देखेको थियो। 103वटा कति हो यहाँ त। ल साथी यस्तो छ यहाँ, घामको प्रकाश यहाँ झरेको देखिरहेछ। ल उता खतरा पानी पर्छ क्या यार यतातिर। कहाँ पुग्यो आज हामी?
ऊ त्यहाँ ऊ त्यो तिनवटा चुलै चुला भएकोमा पुग्यो
त्यही भएर तिन चुले भनेको होला यार।
होला।
त्यो टप भएको टप भएको र त्यस्तो देखिन्छ। यहाँ कहाँ थियो पसल, अझै तलै पो रहेछ त त्यो पसल त यार। कि यता हो, यता होला कि तल हो? तल हो, तलबाट होइन, त्यो त त्यता होइन। कहाँ थियो पसल एउटा? मजाले खुलेको बेलामा चाहिँ यहाँबाट हेर्नुपर्छ नि यो आँखाले नदेखिन्जेलसम्म देखिन्छ कि उहाँ कहाँ कहाँसम्म यो। तर
दया आयो त, दया
ऊ पर हो,
दया आयो ऊ पर
साइकलमा लड्दै आउँछ एउटा।
अङ्कललाई फोन गर्नु न।
यताबाट मैले तपाईँहरूलाई देखाइहालेँ होइन। यसो चाहिँ आज खासै देखेको छैन कि आज चाहिँ, किनकि आज पानी पर्दैछ नि, यस्तो छ आकाश चाहिँ, आकाश यस्तो छ नि। अनि यतापट्टि जाँदैछु अब म, चट्ट लाएर तलतिरको गाउँहरू पातलो पातलो छ। अनि यो टिकघारी, यो मसलाको बोट, हो बुली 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 अग्लै हाइट त डह्रो छ यार। यस्तो छ। अनि यो परतिरबाट चाहिँ यता कता लबडाँडा छ अरे यहाँनिर। सो हामी त लबडाँडा पनि जान्छौँ एक दिन, जुन दिन हाम्रो फुर्सद हुन्छ, अलिकति काम हो नभएको दिन हामी त्यता पनि जानेछौँ। सो तपाईँहरूलाई त्यताको भिडियो पनि ल्याउँछौँ, अलिकति ढिलो चाँडो हुनसक्छ होइन। यस्तो छ, बारी नै बारी। आम्मा, यहाँबाट माथि चढ्ने पनि छ कि हो?
छ तर सकिँदैन होला।
है नचढौँ यहाँ त, यो त डोरी मोकिस जस्तो छ।
कि स्टार्ट गरिदिउँ त?
नगरौँ भाइ, हैट यहाँबाट झऱ्यो भने त यार प्लाट पुलुङ भइन्छ त।
कहीँले के यहाँदेखि झऱ्यो भने ऊ घर लाँदै स्टार्ट गर्दा हुन्छ।
यहाँ नआउँदैछ साथीहरू। हाम्रो खाना पकाउने ठाउँ चाहिँ यो दिनुभएको छ एउटा, अनि सुत्ने ठाउँहरू चाहिँ त्यतैतिर काचाकुचुक सुत्ने हो। अनि यहाँनिरको बागद्वार पुल होइन त्यो, हो त्यही पुल हो। यस्तो देखेको छ। यो एक दिन मस्त खुलेको बेलामा तपाईँलाई फुल भ्यू देखाउँछु तपाईँलाई म। आजको भिडियोमा चाहिँ यस्तै छ। अनि कस्तो लाग्यो मासतिर गएर?
एकदम राम्रो लाग्यो।
राम्रै लाग्यो हो त?
एकदम मजा, रमाइलो ठाउँ रहेछ। अलिक तर अप्ठ्यारो बाटो, अप्ठ्यारो चिप्लिने कारण चिप्लिँदो रहेछ।
बाटो चाहिँ है माथि चाहिँ, अनि पुरा गङ्गडाहरू त यहाँ पाउँदो रहेछ यार,
गङ्गटाहरू त ल्याइयो भरे खाइन्छ मिठो तरिकाले बनाएर।
मस्त खाइन्छ। अब गङ्गेटा पनि गएर बनाउने होइन त।
गङ्गटा बनाउने हो गएर
ल अब गङ्गेटा बनाउनुतिर लाग्दैछौँ हामी चाहिँ होइन, घरमा झारिसकेको छौँ भने अब चाहिँ हामी जाउँ है त, लाग्दैनौँ हामी चाहिँ घर आइसक्यो होइन।
लाग्दै
अब हाम्रो आजको यहाँ सिकार कुच्चारा चाहिँ कत्रो कत्रो छ भन्नु नि माल त।
गोल हान्नु परेछ। म चाहिँ
हाम्रो चाहिँ पानी चाहिँ यस्तो छ है, यो कलको पानी कहिले नखाएको गाँटे पानी गनाएर
हान्नु नजानेर खाएँ मैले।
बानी भर्खर भर्खर भन्दैछ। यो कल कसरी चलाउने, कल चलाउनु पनि आउँदैन। सो गाइज आजको भिडियो चाहिँ हाम्रो यो माथि तिन छाङ्गेतर्फको थियो। तपाईँलाई के कस्तो लाग्यो होइन, जानु भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भने। पानी पनि ठिक्क वर्षा आएको छ, अब ठिक्क म पनि भिडियो इन्डिङ गर्दैछु यहाँनिर। हामी चाहिँ घरमा झरिसकेको छु मैले।
भिडियो चाहिँ केही हुँदैन।
अनि खाना पकाउने कार्यक्रम हुन्छ उतातिर भने, यतातिर चाहिँ अब गङ्गोडा बनाउने कार्यक्रम छ। हामी झिङ्गे माछा खोइ, झिङ्गे माछा पनि छ, त्यो चाहिँ अब भित्र कता त्यो निकाल्नु पर्छ एकछिनमा भने। आजको लागि यति नै, फेरि भेट्छु नयाँसँग नयाँ भिडियोको साथ। आजको लागि यति नै, okay bye bye guys, bye bye.